नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत छ। र आदरणीय दर्शकहरू, आज हामीले यस्तो विषय उठान गर्न खोजिराखेका छौँ जसले नेपालमा मेडिकल चिकित्सा जुन चिकित्सा शिक्षा प्रणाली अथवा त्यो शिक्षाको सुधारका लागि भनेर एकजना वरिष्ठ डाक्टर गोविन्द केसी लामो समयदेखि अनसन बसिराख्नु भएको छ। उहाँले उठाएका एजेन्डाहरूका सन्दर्भमा प्रत्येक सरकारले एउटा थामथुम पार्ने प्रकारको सहमति गर्दछन् र एउटा अनसन अन्त्य गरेर एक महिना अथवा एक डेढ महिना नहुँदै फेरि उहाँ अनसन बस्नुपर्ने एउटै विषयका लागि वातावरण बन्दछ। अस्ति भर्खरै मात्रै करिब करिब एक महिना 20 दिनभन्दा बढी समयसम्म उहाँ चाहिँ अनसन बस्नुभयो र त्यस पछाडि सरकारले उहाँसँग एक खालको सहमति गर्यो र त्यो सहमति पछाडि उहाँ अहिले जुन बाढी प्रभावित क्षेत्रमा त्यहाँका जनताको उपचारमा गएको भनेर समाचारहरू आएका थिए। यद्यपि उहाँ पछिल्लो पटक बिरामी हुनुभएको भन्ने छ र सँगसँगै अब के आएको छ भने यो बिचमा चाहिँ अहिलेलाई चाहिँ जुन मेडिकल शिक्षा सम्बन्धी जुन मेडिकल कलेजहरूको अनुमतिको कुरा थियो त्यो स्थगन गरिएको थियो। तर यो बिचमा चाहिँ एउटा काठमाडौँ नेसनल मेडिकल कलेजका नाममा चाहिँ सम्बन्धन दिएको, त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएको भन्ने खालको समाचारले एउटा चाहिँ सनसनी मचाएको छ। यो किन दिनु पर्यो, यो खालको परिस्थिति किन भयो र यो कलेजको प्रावधान किन दियो, सम्बन्धन दिनका कारणहरू के हुन् र अब यसले फेरि उहाँलाई फेरि आन्दोलित बनाएको छ। उहाँले एउटा अल्टिमेटम फेरि दिनुभएको छ र यो क्षेत्रसँग सम्बन्धित सबै मान्छेहरू आन्दोलित बन्ने क्रम चलिराखेको छ। र यो काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धनका सन्दर्भमा कुराकानी गर्नका लागि मैले दुईजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढोन्डीराज पौडेल र अधिवक्ता सुरेन्द्र भण्डारी। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
सुरेन्द्र भण्डारीजी, यहाँले चाहिँ लामो समयदेखि डाक्टर गोविन्द केसीको अभियानसँग ऐक्यबद्धता जनाउँदै आउनु भएको छ।
हजुर
अस्ति उहाँसँग गरिएका सहमतिहरू के थिए र यो अहिलेको जुन सम्बन्धनको सवाल छ यो के हो खासमा? तपाईँ माइन्युटली यो विषयलाई अध्ययन गरिराख्नु भएको भएर।
हजुर। यसपल्टको जुन सत्याग्रह उहाँले गर्नुभयो त्यसमा खासै कुनै सहमति भएन। सहमति गर्ने प्रयासहरू भए, सरकारका तर्फबाट केही प्रतिबद्धताहरू जाहेर गर्ने कुराहरू भए, तर त्यसलाई अन्तिममा आएर प्रतिबद्धताको रूपमा पनि लिएन। उहाँहरूले आश्वासन दिनुभयो तर प्रतिबद्धता आएन। र डाक्टर गोविन्द केसीले मधेसमा आएको बाढीको विकराल जुन रूप थियो त्यसलाई लिएर एउटा सत्याग्रहीले आफ्नो निष्ठाका आधारमा स्वतःस्फूर्त रूपमा उहाँको सत्याग्रहलाई चाहिँ केही समयको लागि स्थगित गर्नु उहाँ बाध्य हुनुभयो। र तत्कालै आफूले सत्याग्रह छोडेको केही दिनमै अलिकति उहाँको स्वास्थ्य थोरै मात्रै पनि लाभ हुनासाथ उहाँ मधेसमा गएर झन्डै एक हप्ता उपचार गर्नुभयो र अहिले आएपछि चाहिँ आफै बिमारी हुनुहुन्छ। त्यसैले योपल्ट उहाँ 23 दिनसम्म सत्याग्रह बस्दाखेरि यसको राम्रो पक्ष के रह्यो भने हामीले जति पोलिटिकल लेभलमा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, पार्लियामेन्टका सदस्यहरू जतिसँग कुरा गऱ्यौँ, नेगोसिएसन भयो, उहाँहरू सबैले डाक्टर गोविन्द केसीका माग जायज हुन् भन्नुभयो। इभन यहाँसँगैको इन्टरभ्यूमा पनि एकजना पार्लियामेन्ट्रियनले डाक्टर गोविन्द केसीका माग म पनि समर्थन गर्छु भनेर भन्नुभयो। तर यति हुँदाहुँदै पनि त्यसलाई पुरा गर्ने दिशामा कोही पनि अग्रसर भएन। र उहाँले त सिम्पल कुरा भन्नुभएको थियो, माथिमा आयोगको आधारमा मेडिकल शिक्षा स्वास्थ्य सम्बन्धी ऐन ल्याइदियो। उहाँले कुनै आफूलाई लागेको सब्जेक्टिभ कुराको आधारमा भन्नु नै भएन। गभर्मेन्टले बनाएको आयोग, त्यसले प्रतिवेदन दिएको छ, त्यसले सर्टेन मापदण्डहरू तोकेको छ, त्यसैका आधारमा ऐन ल्याइदियो भन्नु। एउटा गुड गभर्नेन्स भएको सोसाइटीमा सरकारले आफै यो काम गर्नु पर्थ्यो। नागरिकले यस्तो कुराको लागि सत्याग्रह गर्नुपर्ने नै होइन, तर यस्तो कुरामा पनि नागरिकले सत्याग्रह गर्नुपर्ने, त्यो पनि 23-23 दिन अनसन बस्नुपर्ने, अनि सरकार र सरकारी निकायहरूले यो यस्तो माग पनि पुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने कुन लेभलको इन्सेन्सिटिभिटी र ब्याड गभर्नेन्स र व्यथिति मुलुकमा छ भन्ने कुरो यसले देखाउँछ।
भने 23 दिनसम्म उहाँले जुन अनसन गर्नुभयो एउटा एजेन्डाका लागि, त्यो एजेन्डासँग सहमत हुने प्रकारको विषयमा कुनै समझदारी भएन त्यति बेला?
भएन, केही पनि भएन। खालि सरकारले के भन्यो भने अन्तिम दिन 23 दिनमा आएर हामी मनमोहन मेडिकल कलेज, त्यो नाम छैन, तर जो मेडिकल कलेजहरूलाई उहाँहरूले चाहिँ लेटर अफ इन्टेन्ट दिनुभएको छ त्यस्ताले बेच्न चाहन्छ भने हामी किनिदिने दिशामा चाहिँ नि केही काम गर्न सक्छौँ भनेर एउटा कमिसन कमिटी जस्तो बनाउनु भएको छ, त्यति हो। तर त्यसले यो समस्याको समाधान गर्दैन।
अब यो बिचमा चाहिँ जुन यो काठमाडौँ मेडिकल कलेज के नेसनल मेडिकल कलेजका नाममा जुन सम्बन्धन आयो नि, उपत्यकाभित्र त कुनै पनि हुनु हुँदैन भनेर डाक्टर केसीले भनिराख्नु भएको थियो, यो केस के हो अब यो बिचमा आएको?
हजुर हजुर, यो केसलाई म तिनवटा आधारमा भन्छु। एउटा, यो बिल्कुल गैर कानुनी छ। कसरी भनेर प्रश्न सोध्नु होला, मलाई डाक्टर ढुन्डीले पनि यसमा भन्नुहुनेछ, त्यस पछाडि म फेरि राखौँला।
हो, म
पहिलो, यो गैर कानुनी छ। दोस्रो, डाक्टर केसी एउटा सत्याग्रहमा बस्नु भएको छ जसको माग जायज छ भनेर प्रत्येक व्यक्तिले भनेको छ। त्यति हुँदाहुँदै पनि त्रिभुवन विश्वविद्यालयको भिसीदेखि लगायतका त्यहाँका पदाधिकारीहरूले यो सम्बन्धन दिएका छन्। यसले के देखाउँछ, कस्तो इन्सेन्सिटिभिटी, कति पनि ह्युम्यानिटी छैन, रुल अफ ल र अर्डरप्रति केही पनि विश्वासै छैन, जे पनि गरे हुन्छ भन्ने एक किसिमको मिचा प्रवृत्ति, शासन सत्तालाई आफ्नो हातमा लिने, निजीकरण बनाउने जुन प्रवृत्ति देखा पर्यो, त्यो प्रवृत्तिको पराकाष्ठा हो दोस्रो। तेस्रो, आम नागरिकहरूलाई च्यालेन्ज गरेको, यो मुलुकलाई नै च्यालेन्ज गरेको। तिमीहरू जेसुकै भन, कुरा सही हुन्छ गलत हुन्छ हामीलाई मतलब छैन, तर हाम्रो सर्टेन इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट पुरा गर्नको लागि हामी जे पनि गर्न सक्छौँ, सत्ता र शक्तिलाई जसरी पनि प्रयोग गर्न सक्छौँ। अब उहाँले किन यो सत्ता र शक्तिलाई यसरी प्रयोग गर्नुभयो, त्यसभित्र के निहित स्वार्थ छ, के फाइदा लिनुभयो? किनकि एउटा सार्वजनिक पदमा बसेको व्यक्तिको सबभन्दा ठुलो निष्ठा के हुन्छ भने कानुन मान्ने, कानुनको शासनलाई मान्ने र कुनै पनि स्वार्थभन्दा माथि उठेर काम गर्ने। तर जब कानुन गैर कानुनी रूपमा उहाँहरू काम गर्नुहुन्छ त्यहाँ कुनै स्वार्थ छ, त्यो स्वार्थ के हो, उहाँले किन यो काम गर्नु भन्ने कुरो उहाँहरूले भन्नै पर्छ। यदि उहाँहरू भन्नुहुन्न भने त्यो कुरा भोलि नागरिकले, नेपाली समाजले त्यो छताछुल्ल पारेछ, त्यो खोजी गर्नेछ, त्यसको तथ्य पत्ता लगाउनेछ र उहाँहरूलाई नङ्ग्याउनेछ। र त्यो दिन नआओस्, त्यो आउनुभन्दा अगाडि नै उहाँहरूले यो सम्बन्धन फिर्ता लिनुपर्छ, किनकि यो गैर कानुनी छ, यो असामाजिक छ र यो आन्दोलनकारी, खास गरिकन सत्याग्रही जस्तो एउटा आन्दोलन, त्यो निष्ठाको आन्दोलनको अगेन्स्टमा छ।
ढुन्डी पौडेलज्यू, अब यो जुन अहिले यो सम्बन्धनको जुन सवाल छ यो किन आयो यति बेला? किनभने यो सम्बन्धन दिने या नदिने भन्ने विषयमा यत्रो विवादित छ, त्योभन्दा कैयन स्थापित संस्थाहरू लाइनमा थिए, उनीहरूले नपाएर छटपटिरहेको बेलामा यसको त्यस्तो खासै चर्चा पनि थिएन। यो चाहिँ झ्यापै सम्बन्धन प्राप्त गर्यो यो संस्थाले, यो के कति कारणले भयो, यसभित्रका खेलहरू के हुन्, तपाईँलाई के लाग्छ?
स्वाभाविकै छ कि डाक्टर गोविन्द केसीले जुन 22 दिनसम्म अनसन गर्नुभयो र वास्तवमा अब जीवन नै अत्यन्त जोखिम अवस्थामा पुगेको थियो र हामी बाध्य भएर नेपाल चिकित्सा सङ्घले राज्यले कुनै पनि हालतमा उहाँका चाहिँ भावनाहरू सम्बोधन गर्नुपर्दछ र अनसन स्थगित हुनुपर्दछ, त्यो वातावरण हुनुपर्दछ र चिकित्सा शिक्षा ऐनमा चाहिँ एउटा सहमति भएर चिकित्सा शिक्षा ऐन पारित पनि हुनुपर्दछ भन्ने हाम्रो उद्देश्य, हाम्रो चाहिँ माग थियो नेपाल चिकित्सा सङ्घले। र परिस्थिति कस्तो परिदियो भन्दाखेरि केही कुरामा सहमति भएको हो, केही कुरामा चाहिँ मोटामोटी समझदारी भएको अवस्था थियो। हालाकि पूर्ण रूपमा माथेमा आगमा रहेका प्रत्येक बुँदाहरूलाई स्थापित गर्न नसकेको अवस्था भए तापनि अथवा गोविन्द केसीका प्रत्येक भावनाहरू नसमेटे पनि केही कुराहरूमा राज्यले अथवा संसदहरूले, राजनीतिक पार्टीहरूले सहमति जनाएको अवस्था थियो। त्यो अवस्थामा थोरै आशा गर्ने, आज चाहिँ ल सहमति हुँदैछ अरे भन्ने खालको कुराहरू सार्वजनिक सञ्जालहरूमा सम्प्रेषित भएकै थिए। त्यो अवस्थामा चाहिँ नि एका त्यो अवस्था थियो भने अर्कोतर्फ डाक्टर गोविन्द केसीको अनसन 23 दिनमा पुग्दा उहाँको जीवनै जोखिममा पर्न सक्ने सम्भावना भएको हुनाले हामीले अत्यन्त चिन्तित त्यसले बनाएको थियो र नेपाल चिकित्सा सङ्घले बाध्य भएर बन्द हडतालको आह्वान पनि गरेको अवस्था थियो। र भइदियो के भन्दाखेरि प्रकृतिको एउटा चाहिँ खेल भइदियो, एउटा भीषण बाढीले चाहिँ जनताहरूको जनजीवन त्रस्त भएको अवस्था थियो। त्यसले गर्दाखेरि मानवताको कारणले गर्दा हामी चिकित्सा सङ्घले चाहिँ आन्दोलन फिर्ता लिएको अवस्था, हामीले पनि त्यो रूपमा निर्णय गरेर डाक्टर गोविन्द केसीले पनि एउटा मानवता कारणले गर्दा तपाईँहरू बन्द हडताल त फिर्ता लिनुहोस् भनेर हामीहरूलाई उहाँले आग्रह गर्नुभयो र हामीले त्यो किसिमको चाहिँ नि प्रस्ताव पनि उहाँसँग गरेका थियौँ। र केही दिनपछि उहाँ स्वयं नै केही कुराहरूको सहमति, आंशिक रूपमा सहमति रहेको अवस्थामा उहाँले अनसन स्थगित गर्नुभयो। यस कारणले सहमति गर्नुभएको उहाँले भन्नुभयो हाम्रो मागलाई, मेरो यो मागलाई, यो त जनताको माग हो, यो जनताको आवाज हो, जनताका समस्याहरू हुन्, यी न्यायिक सवालहरूलाई चाहिँ देशका चिकित्सा क्षेत्र लगायतका विभिन्न नागरिक समाज तबकाबाट यसको चाहिँ नि अगाडि बढ्नेछन् र उनीहरूले यसलाई चाहिँ आफ्नो अपनत्व ग्रहण गर्दै यो माग पुरा गराउनको लागि चाहिँ स्थापित गराउनको लागि राजनीतिक पार्टीदेखि लिएर साराहरूको चाहिँ ध्यानमा उहाँ आकर्षण गर्दै उहाँले चाहिँ नि अनसन तोड्नुभयो। दुर्भाग्यपूर्ण के हो भनेदेखि हामीले त्यसै कारणले गर्दा हामीले के भन्यौँ भनेदेखि अब हामीले बाँकी रहेको कामहरू चिकित्सा शिक्षालाई कसरी हुन्छ, चिकित्सा शिक्षा ऐनलाई चाहिँ हामीले पारित गराउने क्रममा आफ्नो तर्फबाट हामीले चाहिँ प्रयास गर्दैछौँ, पहल गर्नेछौँ, त्यसको हामी लबी पनि गर्नेछौँ, राजनीतिक पार्टीहरूसँग आग्रह पनि गर्नेछौँ भन्ने किसिमको हाम्रो कमिटमेन्ट पनि थियो। दुर्भाग्यपूर्ण कुरा के भइदियो भन्दाखेरि उहाँ एउटा यो भीषण बाढीबाट यो ग्रस्त मानिसहरूको सेवामा गइरहेको अवस्थामा र स्वयं चिकित्सकहरू पनि हामीहरू पनि गाउँ गाउँमा बसेर जनताको सेवामा नेपाल मेडिकल एसोसिएसनले विभिन्न सुधार, विभिन्न उद्धार कार्यहरू सञ्चालन गरेको अवस्था थियो। त्यो अवस्थामा हठात रूपमा जसरी नेपथ्यबाट मेडिकल यो काठमाडौँको चाहिँ एउटा मेडिकल कलेजको सम्बन्धन भन्नेको जुन कुरा यसले हामीलाई अत्यन्त विस्मित तुल्यायो, अत्यन्त उद्वेग लाग्दो, यसले चाहिँ एक किसिमको अप्रत्याशित घटना थियो। र यसमा थोरै म यहाँ जोड्न चाहेँ के भनेदेखि चाहिँ कुनै पनि मेडिकल एजुकेसन मेडिकल कलेजको स्वीकृति भन्ने कुरा एउटा त्रिभुवन विश्वविद्यालय, शिक्षा मन्त्रालय, मेडिकल काउन्सिल हुन्छ, अन्ततोगत्वा सम्बन्धित विश्वविद्यालयको फ्याकल्टीबाट निहित हुन्छ। यहाँलाई मैले जानकारी गराउँ कि अल्टिमेटली गएर त्यो चाहिँ 4 वर्ष अगाडि जुन किसिमको चाहिँ निरीक्षण गरेको भनिएको थियो, प्रारम्भिक निरीक्षण गरिएको थियो, त्यस्ता धेरै नेपालमा घटनाहरू घटेका छन्। भूकम्प गएको यहाँलाई थाहा छ। भन्दा 4-4 वर्ष अगाडि गरिएको एउटा निरीक्षण, जबकि मेडिकल एजुकेसन सिस्टमको नियम नै के हो भने प्रत्येक वर्ष निरीक्षण गर्नुपर्दछ, प्रत्येक वर्ष लाइसेन्स रिन्यू हुनुपर्दछ। तर 3-4 वर्ष अगाडि चाहिँ गरिएको निरीक्षण, प्रारम्भिक निरीक्षणलाई त्यो बहानामा निरीक्षणलाई आधार बनाएर यसरी चाहिँ सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्नुपर्दछ भन्ने हिसाबले जुन भयो, यसमा के भइदियो भन्दाखेरि यहाँलाई म निवेदन गरौँ कि सर्वोच्च अदालतले फैसला त गर्यो, त्यो बेलाको हिसाबले गर्यो, तर टेक्निकली के हो भने 4 वर्ष अगाडि मेडिकल एजुकेसनको सार्वभौम मान्यताका विपरीत 3-4 वर्ष अगाडि, 3.5-4 वर्ष अगाडि गरिएको निरीक्षण आधार बनाएर अहिले 4 वर्षपछि कसरी त्यो चाहिँ स्वतः चाहिँ एउटा सम्बन्धन प्रक्रियामा अगाडि बढ्छ, कसरी त्यो मेडिकल कलेजमा सञ्चालन हुन्छ, त्यो त हुनै नसक्ने कुरा थियो। त्यसैले गर्दा फ्याकल्टी बोर्डले के भनिदियो भन्दै
विषय निरीक्षण मात्रै होइन, समग्र राष्ट्रिय स्तरबाट नै तपाईँको माथेमा आयोग र चिकित्सा शिक्षा ऐन बनाउनेदेखि लिएर थुप्रो एउटा चाहिँ गोलमोटोल परिस्थिति अगाडि बढाए बेलामा त्यसरी सम्बन्धन दिने हो भने त के अरे भनौँ न लेटर अफ इन्टेन्ट प्राप्त गरेका अरू पनि थुप्रै संस्थाहरू छन्, तिनीहरूले किन नपाउने भन्ने प्रश्न यहाँ खडा हुन्छ नि।
हजुर हजुर, त्यसले गर्दा एउटा खेल भयो। हेर्नुहोस्, यो कस्तो भने एउटा नेपथ्यबाट गएको खेल होइन, विभिन्न खालका खेल हुन्छ नि त। खेल क्रममा चाहिँ यो किसिमको चाहिँ जुन चिकित्सा शिक्षा ऐन नेपालमा ल्याउनु पर्दछ, त्यो आधारमा मेडिकल कलेज सञ्चालन हुनुपर्दछ भन्ने जुन एउटा प्रक्रिया जुन अगाडि बढ्यो, यो प्रक्रियालाई अवरुद्ध गर्ने किसिमको खेल भयो। यसको लागि विभिन्न मान्छेहरूले विभिन्न तरिकाबाट उपयोग गरियो। अब यहाँ मान्छेको व्यक्तिगत नाम लिन चाहन्न म, त्यसलाई उपयोग गरिएकै हो, या त घोर स्वार्थलाई अभिप्रेत गरेर भएर चाहिँ यो निर्णय गरियो, या ठुलो दबाब यहाँ सिर्जना गरियो।
दबाब कस्तो खालको, स्वार्थ कस्तो खालको?
स्वार्थको चाहिँ आर्थिक स्वार्थ हुनसक्छ, दबाब भनेको मान्छेको जब पदको डर र त्रास भन्ने जब मान्छेलाई चाहिँ नि द्वारा जब मान्छे निर्देशित हुन्छ नि, कुनै पनि मान्छे आश र त्रासबाट निर्देशित हुन्छ, दुइटै कुराको यहाँ खेल भएको हुनसक्दछ। र
तपाईँ भन्दै हुनुहुन्छ जस्तो विश्वविद्यालयका पदाधिकारीहरू यस्तो खालको स्वार्थ या दबाबमा परे।
हजुर, त्यो यसमा चाहिँ त्यसमा सँगै गर्ने ठाउँ भएन, किनभने मुलुकले चिकित्सा शिक्षाको लागि गर्भाधान गरिरहेको अवस्थामा चिकित्सा शिक्षा ऐनको त एउटा गर्भाधान हुने अवस्था थियो नि त। त्यो किसिमको चाहिँ एउटा प्रयासहरू भइरहेको अवस्थामा यसरी हठात रूपमा जुन किसिमको निर्णयहरू गरियो, जुन संवेदन, जबकि त्यो अदालतको चाहिँ जुन आदेशलाई बहाना जुन बनाइयो, त्यो भनेको चाहिँ नि उहाँहरूले के भन्नुभयो भने अदालतको अपहेलना भन्ने शब्द ल्याउनु भयो। यथार्थमा पछिल्लो अदालती आदेश के भन्यो भने यो यसरी अदालतको आदेशलाई कार्यान्वयन नभएको देखिए तापनि उहाँहरूले जुन किसिमको चाहिँ यो गरिरहनु भएको छ, जसरी चाहिँ यो कुरा लम्बिएको छ, यसको पछाडि चिकित्सा शिक्षाको स्तरीयताको लागि एउटा असल नियतका साथ गरिएको हुनाले अपहेलना हुँदैन भनेर त स्वयं अदालतकै निर्णय छ नि त। पछिल्लो अदालतको पछिल्लो आदेशले यो कुरालाई चाहिँ खण्डन गरिसकेको छ।
सुरेन्द्र भण्डारीजी कहाँ आउन चाहन्छु यही विषयमा चाहिँ, जस्तो उहाँहरूले अब के दलिल दिने गर्नुभएको छ भने सर्वोच्च अदालतले चाहिँ को आदेश थियो यो सम्बन्धन दिन भनेर, यदि यो सम्बन्धन दिएन भने चाहिँ हामीलाई उहाँले भने जस्तो तपाईँको अदालतको मानहानि हुने कुरा छ यसमा।
हजुर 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 हजुर
र अब सबै प्रोसेस पुरा गरेर लेटर अफ इन्टेन्ट पनि लिएर सबै निरीक्षण सिरीक्षण गर्नुपर्ने सबै प्रावधान पुरा गरेको एउटा संस्था जहाँ चाहिँ हामीले अनुमति नदिए, सम्बन्धन नदिएका कारणले गर्दा ऊ सर्वोच्चसम्म पुग्यो र सर्वोच्चले चाहिँ दिनु भनेर भन्या हुनाले त्यो कारण मात्रै गरे हो भन्ने जुन उहाँहरूको दलिल छ नि, यो के भन्नुहुन्छ?
हजुर।
यो अन्यथा त भएन नि त यसरी हेर्दा त।
एकदम राम्रो प्रश्न उठाउनुभयो। यो वास्तवमा हामी सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्न एकदमै जरुरी छ। अदालतले निर्णय गर्दा के भन्यो भने ऐन कानुनलाई हेरेर दिन मिल्ने भए प्रक्रिया थालनी गर्नु भन्यो, होइन? भनेपछि अदालतले देऊ, सम्बन्धन देऊ भनेर भनेको होइन। अब ऐन कानुनले मिल्ने भए, अब ऐन कानुनले मिल्ने भन्नाले पहिलो कुरो के छ भन्दाखेरि स्वास्थ्य ऐन अन्तर्गत उहाँहरूले स्वीकृति लिनुपर्ने हुन्छ। त्यो स्वीकृति उहाँहरूले कहीँबाट पनि लिनुभएको छैन, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, अघि पनि डाक्टर साहबले भन्नुभयो फ्याकल्टी बोर्डले सिफारिस गर्नुपर्छ र त्यो फ्याकल्टी भने डिन कार्यालयको फ्याकल्टी बोर्डले त्यो सिफारिस गरिसके पछाडि मात्रै सम्बन्धन दिने निकायले, जस्तो त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने प्रक्रिया अगाडि बढाउन सक्छ। त्यो फ्याकल्टी बोर्डले रेकमेन्ड नै गरेको छैन, दोस्रो कुरा। तेस्रो कुरा, सरकारले डाक्टर गोविन्द केसीको दशौँ अनसनको बेलामा सम्झौता गरेको छ र त्यो सम्झौता के भनेको छ भने चिकित्सा शिक्षा ऐन बनाउने र त्यो नबनिन्जेलसम्मको लागि कसैलाई पनि सम्बन्धन नदिने भनेर भनेको छ। चिकित्सा शिक्षा ऐन पार्लियामेन्टमा छ, डिबेट भइरहेछ, पास गर्ने प्रक्रियामा छ र डाक्टर गोविन्द केसी अनसन बस्नु भएको छ, त्यसको तेस्रो दिनमा सम्बन्धन दिइन्छ। भनेपछि यसको जुन लेभलको इलिगालिटी, गैर कानुनी रूपमा यसलाई दिएको छ नि, त्यसको स्केललाई हेर्नुभयो भने अघि पनि डाक्टर साहबले भन्नुभयो किन यस्तो गर्छ कोही मान्छेले, कानुनलाई यस हदसम्म, राज्यको कमिटमेन्टलाई, कानुनलाई यस हदसम्म किन कसैले मिच्छ? त्यहाँ स्वार्थ नभइकन मिचिँदैन।
कानुन मिच्ने भन्दा कानुन पालना गरेको भनेर भन्नुभएको छ नि त यही सन्दर्भ सर्वोच्च अदालतको।
अब हजुर एकदम राम्रो प्रश्न उठाउनुभयो। सर्वोच्च अदालतमा प्रश्न के उठ्यो भने उहाँहरूले पहिला सर्वोच्च अदालतले निर्णय गर्यो। निर्णय गरेपछि के भन्यो भने अहिले पनि मैले निवेदन गरेँ कि ऐन कानुनले मिल्ने गरी प्रक्रिया थाल्नु भनेर भन्यो। अब ऐन कानुन अन्तर्गत दिन सकिने अवस्था थिएन। त्यसैले उहाँहरू के गर्नुभयो भन्दाखेरि यो नेसनल मेडिकल कलेज फेरि अदालतमा गयो। अदालतको आदेश पालना नभएकोले उहाँहरू डिन कार्यालय, भिसी लगायत प्रधानमन्त्री लगायतलाई चाहिँ मानहानि मुद्दा चलाइपाउँ भनेर जानुभयो। त्यो मानहानिमा मुद्दा चलाइपाउँ भनेर गएको मुद्दाको रिट निवेदन अदालतले खारेज गर्यो र अदालतले के भन्यो भने यो मानहानि होइन, मानहानि हुने अवस्था सिर्जना भएको छैन। उहाँहरूले जे काम गरिरहनु, तपाईँलाई सम्बन्धन नदिने जुन काम गरिरहनु भएको छ त्यो काम चाहिँ नि सार्वजनिक हित अनुकूल छ, उहाँहरूले ऐन नियम कानुनको पालना गरेर गर्नुपर्छ, त्यो तोडेको देखिँदैन भनेर क्लियरली बोलेको छ। म त्यो पढेर सुनाइदिन्छु। यसमा के भन्छ भने अत माथि विवेचित आधार र कारणहरूबाट अदालतबाट भएको आदेश कार्यान्वयन गर्नबाट पन्छिने, टार्ने, अटेर गर्ने जस्ता उद्देश्यले विपक्षीहरूबाट काम कारवाही भएको अवस्था देखिएन। विपक्षी भनेको डिन कार्यालय, त्रिभुवन विश्वविद्यालय लगायतका, किन यसमा मुद्दा हाल्ने चाहिँ नेसनल मेडिकल कलेज।
हो, त्रिभुवन विश्वविद्यालय
चिकित्सा शिक्षालाई व्यवस्थित र स्तरीय बनाउने अभिप्रायले काम कारवाही गरिएको देखिन्छ। सम्बन्धन नदिएको चाहिँ के देखिन्छ भने चिकित्सा शिक्षालाई व्यवस्थित र स्तरीय बनाउनको लागि सम्बन्धन नदिएको देखिन्छ। विपक्षीहरूबाट चिकित्सा शिक्षालाई गुणात्मक बनाउनेतर्फ कानुन निर्माण एवं नीतिगत व्यवस्था मिलाउनेतर्फ प्रक्रिया अगाडि बढाएको देखिएको छ। त्यसैले यो सम्बन्धन नदिएको, त्यसैले यसमा चाहिँ अपहेलना हुँदैन, मानहानि हुँदैन भनेर भन्थ्यो।
मानहानि मानिँदैन।
अब यस्तो क्लियर आदेश छ अदालतको, यति हुँदाहुँदै पनि होइन हामीले सम्बन्धन नदिँदाखेरि त हामीलाई मानहानि हुन्थ्यो, अदालतको अवहेलना हुन्थ्यो भन्ने जुन कुरा उहाँहरू गरिरहनु भएको छ त्यो चाहिँ झुट, सर्वत्र नेकेड झुट हो।
अर्को चाहिँ एउटा स्केलको विरोधको जुन सवाल छ नि, जस्तो अब डाक्टर गोविन्द केसीले समग्र चिकित्सा शिक्षा सुधारको लागि गरे भन्ने भन्नुभएको छ।
हजुर हजुर
अस्ति पनि तपाईँको लामो के अरे समय बित्दै जाँदा अन्त्यमा उहाँले भन्नुभयो एउटै एजेन्डामा जस्तो मनमोहन मेडिकल कलेज भन्ने जुन प्रस्तावित छ त्यसको बारेमा चाहिँ त्यो नाम आएपछि चाहिँ उहाँ चाहिँ विरोध गरे जस्तो देखियो।
हजुर
अब अहिलेको यो जुन छ नि यो उहाँको आन्दोलन अथवा उहाँको विरोधको स्केल चाहिँ खालि मनमोहन मेडिकल कलेज जो प्रस्तावित छ त्यसका प्रति लक्षित भएर यी अरूलाई चाहिँ खासै चासो नदिया जस्तो देखियो।
हजुर
त्यही भएर सबैभन्दा अचानोमा चाहिँ त्यो अर्को मनमोहन मेडिकल कलेज भन्ने चाहिँ पर्यो।
हजुर
यो चाहिँ बिचमा चर्चै थिएन, भ्याटैले चाहिँ अनुमति प्राप्त गर्यो।
हजुर।
अब के हुन्छ त डाक्टर केसीको आन्दोलन अथवा त्यो अभियानको के हो त खास कुरा?
यहाँले साह्रै राम्रो प्रश्न उठाइदिनु भयो। यो अफवाह समाजमा उहाँहरूले नै फैलाउनु भएको छ। डाक्टर केसीले मनमोहनलाई टार्गेट गर्नुभएको पनि होइन। यहाँ 16वटालाई चाहिँ लेटर अफ इन्टेन्ट दिएको छ। अब यसले त डाक्टर केसीले उठाएको इस्यु कति जेन्युन रहेछ भन्ने कुरो देखायो। 16लाई लेटर अफ इन्टेन्ट दिएको छ, उहाँ अनसनमा हुनुहुन्छ, फुत्त नेसनल मेडिकल कलेज सम्बन्धन दिइन्छ, जसको कुनै पूर्वाधार छैन, जहाँ कुनै मेडिकल हस्पिटल चलाएको छैन, जहाँ कुनै हस्पिटलको लागि चाहिने पूर्वाधार नै छैन। अब मेडिकल
जबकि अरूलाई त हस्पिटल चलिरहेको छ, जस्तो मनमोहनमा हस्पिटल चलिरहेको छ, अरू अरू भइरहेको थियो होइन।
राइट, योभन्दा त मनमोहन बेटर अवस्थामा छ नि। अब तर यसले के इन्डिकेसन गर्छ भने यो सत्ता जुन छ नि अहिलेको सत्ता, यो कुन हदसम्म गिर्न सक्दो रहेछ भने यस्तो स्केल अफ यो स्केरी सिचुएसन जुन छ त्यसले गर्दा डाक्टर गोविन्द केसीले भनेको चाहिँ काठमाडौँमा एकदमै धेरै मेडिकल कलेजहरू भइसके, सबै स्वास्थ्य सेवा जति काठमाडौँमै थुप्रियो, गाउँमा मान्छेहरू सुत्केरी हुन्छन्, स्वास्थ्य सेवा पाउँदैन, हाम्रोमा कति सुत्केरीहरू चाहिँ स्वास्थ्य सेवा नपाएर मर्छन्, बच्चाहरूको हालत त्यस्तै छ, मान्छेले गाउँबाट यहाँ उपचार गर्न आउँदा कति पैसा तिर्नुपर्छ, हस्पिटल कलेजहरू बाहिर लैजाऊ न, दूर दराजमा नै पुग्नु पऱ्यो नि। हाम्रो फन्डामेन्टल राइट, स्वास्थ्यसँग सम्बन्धित राइट छ संविधानले ग्यारेन्टी गरेको, त्यो भनेको त प्रत्येक नागरिकले पाउनु पऱ्यो, बाहिर जाऊ भन्ने हो, उहाँले कसलाई टार्गेट बनाएको होइन। तर यसले यहाँले भने चाहिँ के देखियो भने यदि लेटर अफ इन्टेन्ट पाएका सबैलाई सम्बन्धन दिने हो भने त हेर्नुहोस् त यसको स्केल के हुन्छ। यो नेसनल मेडिकल कलेज ज्वलन्त उदाहरण हो र डाक्टर केसीले भनिसक्नु भएको छ नेसनल मेडिकल कलेज दिएको यो जुन सम्बन्धन छ त्यो फिर्ता ल्याऊ, फिर्ता नलिए म 21 गतेबाट फेरि अर्को आन्दोलन सुरु गर्छु भनेर उहाँले भनिसक्नु भएको छ। त्यसले उहाँले कसैलाई टार्गेट गरे होइन, तर एउटा व्यवस्था होस्, स्थिति बसोस्, स्थितिलाई मिचेर कानुनलाई मिचेर रुल अफ लभन्दा बाहिर गएर काम गर्छु भने त्यो सही छैन, त्यो चाहिँ गुड गभर्नेन्सभन्दा बाहिर हुन्छ, सिस्टमभन्दा बाहिर हुन्छ। त्यस्तो काम नगर, एउटा मेडिकल स्वास्थ्य शिक्षामा एउटा सिस्टम बसाउँ। त अब यो मेडिकल शिक्षा मात्रै स्वास्थ्य बस्दैन, होल गभर्नेन्स सिस्टम नबनेसम्म त्यहाँ बस्दैन। डाक्टर केसीको कुरो क्लियर छ, त्यसैले होल गभर्नेन्स नै राम्रो हुनुपर्छ, यो त सोसल जस्टिसको कुरा हो भन्ने उहाँले उठाउनु भएका इस्युहरू हुन्। त्यसैले यो इस्युको जेन्युननेस चाहिँ यसले पनि प्रमाणित गर्छ।
डाक्टर ढोन्डी पौडेल, अब अहिलेको जुन यो national medical Kathmandu national medical college भनेको छ, यसको इन्फ्रास्ट्रक्चर के हो, यो के उद्देश्यले तयार गरिएको हो? तपाईँले अघि इन्फर्मल टकमा भन्दै हुनुहुन्थ्यो यो चाहिँ हाइराइज बिल्डिङका रूपमा चाहिँ फ्ल्याट बेच्नका लागि यो बनाइएको भवन हो, यो चाहिँ मेडिकल कलेज बनाउन योग्य पनि छैन भनेर पनि तपाईँले तर्क दिनुभएको थियो। यसको प्रावधान के हो र यसरी किन दियो यो अचानक, होइन? अब के हुन्छ?
यो जुन अहिले नाम दिएको मेडिकल कलेज छ नि, यो चाहिँ यहाँलाई थाहा छ कि पहिला सुरुका दिनमा चाहिँ यसले यो हाउसिङकै हिसाबले बनाइएको रहेछ र पछि चाहिँ कुनै एउटा स्वास्थ्य शिक्षा मन्त्रीले चाहिँ नि यत्रो विशाल भवन तपाईँले बनाउनु भएको छ, किन यो चाहिँ हाउसिङमा जाने, किन फ्ल्याट बेच्नुहुन्छ, मेडिकल कलेजै बनाउनुहोस्। सञ्चालकको भनाइअनुसार, प्रस्तावित मेडिकल कलेजको सञ्चालकको भनाइअनुसार उहाँले भन्नुभयो तपाईँलाई म सहयोग गरिहाल्छु नि भन्ने हिसाबले
यो भने तत्कालीन स्वास्थ्य मन्त्रीले
शिक्षा मन्त्रीले गर्ने भयो त शिक्षा, किनभने सुरुमा लेटर इन्टेन्ट त शिक्षाबाट सुरु हुन्छ नि त, भनेपछि उहाँले त्यसो भए ठिकै छ भनेर उहाँको भनाइअनुसार र विभिन्न जिम्मेवार मान्छेहरूले चाहिँ आड भरोसाका कारणले गर्दा उहाँले चाहिँ त्यो फ्ल्याट जुन बनाउने हाउसिङको घरलाई चाहिँ मेडिकल कलेजमा रूपान्तरण गर्न चाहनुभयो।
शिक्षाबाट जाने हो।
त्यसअनुसार उहाँले अगाडि प्रोसेस चलाउनु भयो। प्रोसेस गर्दा सुरुमा शिक्षा मन्त्रालयले के धरौटी लिएर लेटर इन्टेन्ट दिने गर्दछ र त्यसको अगाडि प्रोसेस अगाडि बढ्छ। र कुरो के हो भनेदेखि, प्रष्ट कुरो के हो भने त्यो बेलामा जुन बेलामा विभिन्न कोणहरूबाट विभिन्न चाहिँ पक्षहरूबाट त्यसको निरीक्षण पनि भएकै हो, होइन? जस्तो मेडिकल काउन्सिलले पनि निरीक्षण गर्यो, हेऱ्यो कि चाहिँ भवनहरू बनेको रहेछ, त्यस अर्थमा चाहिँ नि त्यो दिन चाहिँ मान्छेहरू कुन रूपमा हो, मान्छे जम्मा गरेको पनि रहेछ, बिरामी मैले देखियो भन्ने पनि उहाँहरूको भनाइ छ होइन। जग्गा पनि भवन पनि पुगेकै रहेछ, बल्कि चाहिँ जग्गाको विषय त विवादास्पद भयो, किन भन्दाखेरि जग्गा चाहिँ 10 किलोमिटरभित्र हुनुपर्नेमा धेरै टाढा, अहिले भनाइअनुसार करिब 25-30 किलोमिटर टाढा हो भन्ने किसिमको कुराहरू आइरहेको छ है। म यकिनका साथ म भन्न त सक्दिनँ, तर मोटामोटी अहिलेको अनुमानअनुसार त्यो जुन जग्गाहरू देखाइएको छ किनेको आफ्नै स्वामित्व जग्गा भन्ने त्यो चाहिँ धेरै टाढा रहेको अवस्था छ होइन। र त्यो गरेको र अन्तिम अवस्थामा जब फ्याकल्टी बोर्डमा यहाँलाई अघि म निवेदन गरेँ नि त, मेडिकल एजुकेसन युनिभर्सिटी अन्तर्गत अथवा त्रिभुवन विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज चलाउनुको लागि चाहिँ फ्याकल्टी बोर्डमा अधिकार निहित हुन्छ। त्यो अधिकार निहितमा चाहिँ फ्याकल्टी बोर्डको 2000 यो 71/5/31 को निर्णयअनुसार के भनिदियो भनेदेखि त्यो बेलामा गोविन्द केसीले अनसन गरेको अवस्था, चिकित्सा शिक्षा ऐन बनाउनका लागि माध्यम आयोग गठन भएको अवस्था, प्रधानमन्त्रीको पनि विशेष प्रकारको अनुरोध आग्रह भएअनुसार चाहिँ नि अहिले फ्याकल्टी बोर्डले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धनका लागि अगाडि बढाउने भन्ने किसिमको चाहिँ नि निर्देशन प्राप्त भए तापनि अहिले चाहिँ स्थगित गरेर अब यो धेरै पुरानो भइसक्यो, त्यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन गरेर फेरि त्यसको चाहिँ नयाँ किसिमले चाहिँ त्यसको अनुसन्धान हुनुपर्दछ, निरीक्षण हुनुपर्दछ भन्ने खालको चाहिँ यो निर्णय गरेर चाहिँ फ्याकल्टी बोर्डले अनि फेरि पटक पटक विभिन्न प्रकारका कोणबाट जब दबाब आइसकेपछि चाहिँ अर्को हामीले कुन पनि निर्णय गर्न नमिल्ने भन्ने हिसाबले उहाँहरूले चाहिँ प्रस्तुत हुनुभएछ। त्यो आधारमा चाहिँ नि त्यसैलाई चाहिँ फ्याकल्टी बोर्डको अथवा त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थानको सहमति भन्ने अर्थ रूपमा लिएर चाहिँ गरिएको रहेछ। र यसमा चाहिँ के भने 100% फ्याकल्टी बोर्डमा जुन यहाँलाई म निवेदन गरेँ त्यो जुन अधिकार निहित हुन्छ त्यो फ्याकल्टी बोर्डले चाहिँ नि मेडिकल कलेज तुरुन्तै 3 वर्ष पुरानो निरीक्षणलाई आधार बनाएर हामीले गर्न मिल्दैन, यसलाई फेरि यसको चाहिँ नि पुनः त्यसको निरीक्षण हुनुपर्दछ भन्ने खालको निर्णय गरेको रहेछ भन्ने कुरा यसमा लेखिएकै छ। यो फ्याकल्टी बोर्डको चाहिँ नि एउटा फ्याकल्टी बोर्डको अथवा शिक्षा परिषद त्रिभुवन विश्व चिकित्सा अध्ययन संस्थानको यो निर्णय भयो होइन। त्यसको अर्थमा चाहिँ के भने उहाँहरूले जसरी समाचारमा आइरहेको छ कि यो इन्स्टिट्युट मेडिसिनबाट पनि यसको निर्णय भइसकेको थियो भन्ने कुरालाई चाहिँ उहाँहरूले आधार बनाउनु भएन, यो 100% यो आधारहीन देखियो। तर जहाँसम्म मेडिकल काउन्सिल लगायतका चाहिँ अरू विभिन्न निरीक्षण गर्ने निकायहरूमा जुन समितिहरू गठन गरिएको थियो उहाँहरूको भनाइ के रहन्छ भन्दाखेरि हामीले तात्कालिक अवस्थामा त ठिकै देखेको हो त्यो बेलामा, जबकि त्यो बेलामा त्यसपछि त नेपालमा धेरै किसिमको चाहिँ घटनाहरू घटे, यहाँलाई त भूकम्प पनि गयो होइन। त्यसपछि चाहिँ त्यो अवस्थामा त्यसपछि उहाँहरूको मेडिकल कलेजले स्वीकृत नभएपछि जबकि मेडिकल कलेज बनाउने उद्देश्यका साथ कुनै भवन बनाइन्छ भने अस्पताल त सुरु गरिहाल्नु पर्दछ। जब स्वीकृति भएन भनेपछि उहाँले अस्पताल त सुरु गरिराख्नु पर्ने नि त, अस्पताललाई ताला लगाएर त राख्नु नहुने। जब एउटा राम्रो नियतका साथ मेडिकल कलेज बनाउँछु, मेडिकल कलेज स्थापना गर्छु भन्ने मान्छेहरूले त्यस्तो सञ्चालकहरूले त त्यसलाई चाहिँ के अस्पताल त सञ्चालन गरिरहनु पर्थ्यो नि त। ठिक छ, उहाँहरूको चाहिँ खर्च कारणले गर्दा शिक्षकहरू व्यवस्था उहाँले गर्नलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो, तर अस्पतालको रूपमा त सञ्चालन गरिरहनु पर्थ्यो, त्यो त रोक्ने थिएन नि। त्यसले गर्दा कता कता यसमा चाहिँ नियतै चाहिँ खराब छ कि भन्ने खालको शङ्का गर्ने ठाउँ रह्यो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो आधार बनाएर 3 वर्ष पुरानो चाहिँ निरीक्षणलाई आधार बनाएर अहिले अचानक यस दबाबपूर्ण कार्यहरू गर्न नहुने। अर्को कुरा जस्तो वकिल साहबले भनिसक्नुभयो, जबकि अदालतले नै भनिसक्यो यो सब एउटा असल नियतका साथ गरिएको भएको हुनाले यसलाई मान्न नमिल्ने ठहर भनेर चाहिँ अदालतको पनि फैसला भएको छ। यसो हुँदाहुँदै पनि फेरि सर्वोच्च अदालतबाट चाहिँ यो अदालतको आदेश कार्यान्वयनबाट किन चिठी आउँछन्, यो देशमा कसले चाहिँ कसरी यो विवादास्पद एक आपसमा न्यायालय जस्तो संस्था पनि यसरी विवाद आउन नहुने भन्ने चाहिँ एउटा मेरो त एउटा नागरिकको नाता, चिकित्सकको नाता त्यो मेरो गुनासो रह्यो।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ नेसनल मेडिकल कलेजले जुन अहिले डाक्टर गोविन्द केसीको आन्दोलनका बीचमा जुन सम्बन्धन प्राप्त गरेको भन्ने समाचार सार्वजनिक भएपछि यो क्षेत्रसँग सम्बन्धित सरकारवालाहरू आन्दोलित जुन बनेका छन्, यसका वास्तविकताहरू के हुन्, यो किन दियो इत्यादि विषयमा कुराकानी गरिरहेका छौँ। हामीले नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष ढुन्डीराज पौडेल र अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्राम। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ नेसनल मेडिकल कलेज जो अहिले चिकित्सा शिक्षा ऐन लगायतका विषयहरूको विषयमा बहस भइराखेका बेलामा जुन यसले सम्बन्धन प्राप्त गरेको छ, यो सम्बन्धन पछाडि यो क्षेत्रसँग सरोकार राख्ने व्यक्तित्वहरूले आश्चर्य व्यक्त गरेका छन्। यो किन यसो भयो, किनभने राष्ट्रिय बहस नै एकातिर चलिराखेका बेलामा अचानक यो जुन सम्बन्धन पाउने काम यसले गरेको छ, त अब त्यो के हुन्छ अब यस पछाडि, यो विषयमा मैले जोडिराखेको छु। दुईजना व्यक्तिहरूलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढोन्डीराज पौडेल हुनुहुन्छ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद। हजुर
डाक्टर भण्डारी कहाँ जान चाहन्छु म, जस्तो अब यो अहिलेको जुन यो घटना भयो नि, अब यस पछाडि हुन्छ के, अबको बाटो के त?
हजुर हजुर
अब जस्तो उहाँले अल्टिमेटम दिनुभयो होइन, अब राज्यका तर्फबाट सम्बन्धित निकायहरूले चाहिँ सिग्नेचर गरेर सम्बन्धन दिइसके, अदालतको आदेश कार्यान्वयन बनाएको छ, यो उल्टिन्छ अथवा के हुन्छ, अब के गर्ने, यसका अभियन्ताहरू के गर्नुहुन्छ?
हजुर हजुर हजुर,
अब
एकदमै राम्रो प्रश्न। दुई तिनवटा विकल्प। सबभन्दा पहिला त यो सरकारले र त्रिभुवन विश्वविद्यालयले हामी जिम्मेवार छौँ, हामी कानुनको शासनभित्र बस्छौँ, कानुन बमोजिम काम गर्छौँ भन्ने कुरा देखाउनु पर्यो। त्यो देखाउन साथ यो सम्बन्धन खारेज हुन्छ, पहिलो कुरा। यदि उहाँहरूले यस्तो गर्नु भएन भने नागरिक समाज, हामी प्रत्येक नेपालीले, किनकि यो स्वास्थ्यको अधिकार भन्ने चाहिँ हस्पिटलै नभएको ठाउँमा त्यसले डक्टर सिर्जना गरेपछि त्यो डक्टरले के उपचार गर्छ, उसले के जान्दछ? त्यसले त मान्छे मार, त्यो मान्छे मारा डक्टर हुन्छ। त्यो हामी मान्छे मारा डक्टर उत्पादन गर्न यो राज्यले सम्बन्धन दिने भनेको यो राज्यको निकायमा बस्ने मान्छेहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा देखिन्छ। यो गैर जिम्मेवारीपनालाई उदाङ्ग त यो भइसकेको छ, तर अब यसलाई साँच्चीकै चुनौती दिँदाखेरि दुई तिनवटा तरिका। एउटा तरिका, आउँदो इलेक्सनमा यी गैर जिम्मेवार, भ्रष्ट, लुटतन्त्रवादी र यी माफियाका जुन नेताहरू छन् यिनीहरूलाई इलेक्सनमा हराउनुपर्छ। प्रत्येक नागरिकले आफ्नो मत प्रयोग गर्दाखेरि यिनीहरूलाई हराउने गरी प्रयोग गर्नुपर्छ। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू नै सत्तामा पुग्नुपर्छ, तर पार्टीभित्रको राम्रो मान्छे पुग्नुपर्छ। त्यसको लागि मुलुकभरि अभियान चल्न जरुरी छ। प्रत्येक मान्छेले जहाँ जहाँ हामी जे जति सक्छौँ यसलाई अभियानको रूपमा लानुपर्छ। र मेरो खास गरिकन यहाँहरू जस्तो मिडियालाई मेरो अनुरोध छ कि चुनावको बारेमा राम्रा मान्छेलाई जिताउँ, गलत मान्छेलाई हराउँ, माफियालाई हराउँ, लुटतन्त्रवादलाई हराउँ भनेर एउटा अभियान यहाँहरूले चलाइदिनुपर्छ। त्यो मुलुकको लागि साह्रै ठुलो योगदान हुन्छ। दोस्रो विकल्प त्यो। तेस्रो विकल्प, बुद्धिजीवीहरू, खास गरिकन उहाँहरू जस्तो वरिष्ठ मान्छेहरूले चाहिँ नि जो मेडिकल शिक्षामा पेसामा हुनुहुन्छ उहाँहरूले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो, उहाँहरूले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, यसलाई अझै व्यापक बनाइदिनु पर्यो र यसलाई एउटा सञ्जालै क्रिएट गरिदिनु पर्यो उहाँहरूले, जसले गर्दाखेरि यस्ता किसिमका गलत प्रवृत्तिहरू पछि हट्न बाध्य हुन्छन्। यदि हामीले यसो गर्न सकेनौँ भने यो मुलुककै हार हुन्छ, यो लोकतन्त्रकै हार हुन्छ, लोकतन्त्रमाथिको लज्जा हो यो। म अहिले यति मात्रै भनौँ यो विषयमा।
अब दिन त दिइहालियो होइन, जस्तो अब यो अरू गतिविधि त हुने नै भए यो होला, किनभने उहाँले पनि चाहिँ भनौँ न चुनौती दिनुभएको छ, म फिर्ता गरिनँ भने 21बाट फेरि आन्दोलन गर्छु भनेर।
हजुर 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 हजुर
यो यस्तो किनभने यस्तो हुन्छ, विरोध हुन्छ, यसको सामना गर्नुपर्छ भन्ने पूर्ववत जानकारी हुँदाहुँदै जुन सम्बन्धन दिने काम गरिएको छ, त यसबाट जसले सम्बन्धन दिने काम गरे अथवा योसँग सम्बन्धित जो अथोरिटीहरू छन् यो निर्णयबाट पछि हट्लान् भन्ने लाग्छ, किनभने यो निर्णय गरिसके पछाडि यसको विरोध हुनेछ भन्ने त पूर्ववत जानकारी छ नि उहाँहरूलाई, होइन र?
हजुर हजुर हो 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 छ
यसको तयारीसहित यसलाई सामना गर्ने उद्देश्यसहित यो सम्बन्धन दिएको जस्तो लाग्दैन?
हो, यहाँले भनेको एकदम ठिक हो। नत्र नि एउटा विवेकशील मान्छेले, एउटा सज्जन मान्छेले, समाज पब्लिक पोजिसनमा बस्ने मान्छेले यस्तो निर्णय गर्न सक्दैन। उहाँहरूले यी सबै मर्यादालाई उल्लङ्घन गरिसक्नु भएको छ। त्यो मर्यादालाई उल्लङ्घन गर्नु भनेको उहाँ जे पनि गर्न तयार हुनुहुन्छ। यस किसिमको तल्लो स्तरमा उहाँहरू उत्रिसक्नु भएको छ। चाहिँ यसको सजाय त के हो भन्दाखेरि उहाँहरूलाई या त सरकारले सजाय गर्न सक्नुपर्छ, या त अख्तियारले सजाय गर्न सक्नु पर्यो, यदि त्यो गर्न सक्दैन भने पिपलले, पब्लिक मुभमेन्टले सजाय गर्छ। अब तर
अख्तियारमा पनि यसबारेमा चाहिँ उजुरी परेको भन्ने आएको छ नि, के भइरहेछ, अख्तियारले के गरिरहेछ
अख्तियारमा पचासौँजना मान्छेहरूले उजुरी हालेका छन् यही विषयलाई लिएर, नेसनल मेडिकल कलेजकै विषयलाई लिएर।
यही विषयलाई?
अख्तियारले गम्भीरतापूर्वक यसमा छानबिन गर्नैपर्छ। किन यस हदसम्म कानुन मिचिएर सम्बन्धन दियो, यसमा के चलखेल छ? चलखेल नभइकन यस्तो गर्नै सकिँदैन। के स्वार्थमा गरिएको छ, त्यसको आर्थिक स्वार्थ के हो, को को यसमा इन्भल्भ छन्? खास गरिकन अहिलेका भिसी र पदाधिकारी मात्रै नभएर योभन्दा अगाडिका पदाधिकारी पनि यसमा संलग्न छन्, जसले जुन रिपोर्ट बनाए, जुन निरीक्षण गरे, त्यो जुन सबै फर्जी छ, गलत छ, ती सबै कुरा यसरी गर्ने यी जो जो व्यक्तिहरू छन् पदमा बस्ने आसीन व्यक्तिहरू, यी सबै व्यक्तिको विरुद्ध कारवाही गर्नै पर्छ। त्यो कारवाही राज्यले गर्न सक्नुपर्छ। यदि अहिलेको यो सरकारमा बस्ने मान्छेले गर्न सक्दैनन् भने त्यसले के प्रमाणित गर्छ भने आउँदो इलेक्सनमा यी सब मान्छेलाई नागरिकले हराउनै पर्छ र यस्ता व्यक्तिलाई कारवाही गर्न सक्ने जननेताहरू निर्वाचित भएर आउनुपर्छ। त्यो जुनसुकै पार्टीको होस्, तर लोकतन्त्रमाथि विश्वास भएको, कानुनको शासनमाथि विश्वास भएको र विधिअनुसार काम गर्ने मान्छेहरू आउनुपर्छ। अब त्यसको अर्को विकल्पै छैन।
ढोन्डी पौडेलजी, अब यो तपाईँहरूको जुन चिकित्सक सङ्घ छ यसले के गर्छ, तपाईँहरूको आधिकारिक धारणा यसमा के हो? जस्तो डाक्टर गोविन्द केसीले आन्दोलन गर्छु भन्नुभएको छ, अब यो कसरी विथड्र हुन्छ? यदि विथड्र भएन भने यसले मात्रै किन अनुमति पाउने, लेटर अफ इन्टेन्ट लिएकाहरूले किन रोकेर राख्ने होइन? तपाईँले भनेअनुसार अथवा अध्ययन गरे अनुसार योभन्दा अरू व्यवस्थित तरिकाले तयारीका साथ लेटर अफ इन्टेन्ट लिएर आफ्ना भौतिक संरचनाहरू पनि निर्माण गरेर अस्पतालै चाहिँ के अरे मेडिकल कलेजै बनाउँछु भनेर तयार गरेका भवन संरचनाहरू पनि भएका अस्पतालहरू चाहिँ मेडिकल कलेज प्रस्तावित जुन मेडिकल कलेज छन् उनीहरूलाई चाहिँ किन दरवाजा लाएर राख्ने त्यसो भए?
वास्तवमा अहिले हामी नेपाल चिकित्सा सङ्घलाई अहिलेको परिस्थिति अत्यन्त गम्भीर बनाएको छ होइन। र यहाँले भन्नुभयो जब मान्छेलाई दुईवटा कुरा विवेक र लज्जा जब मान्छेबाट हराउँछ नि, त्यस्तो मान्छेलाई ऊ कुनै पनि कुराको हेक्का रहन्न। जस्तो 11 11 पटक चाहिँ के अरे सम्झौता गर्ने, सहमतिमा जाने, तोड्ने, राज्य यस्तो किसिमको चाहिँ का जिम्मेवार निकायमा भएका मान्छेहरूमा जब लज्जा र विवेक भएन भनेपछि सबभन्दा ठुलो दुर्भाग्य त्यही नै भयो। हेर्नुहोस् एउटा कुरा। र नेपाल चिकित्साको जहाँसम्म सवाल छ, हामीले केही पक्षहरू छन्, हामी किन गम्भीर बनाएका छौँ। एकातर्फ डाक्टर गोविन्द केसीले त्यही प्रयोजनका लागि फेरि अनसन बस्छु भन्नुभएको छ, त्यही माग उठान गरेर जुन मागहरू नेपाल चिकित्सा सङ्घले उठाउँदै आएको हो। एउटा कुरा चिकित्सा शिक्षा ऐन भनेको त नेपाल मेडिकल एसोसिएसनले पनि माग गरेको हो, उठाउँदै आएको सवाल हो। त्यस अर्थमा नेपाल मेडिकल एसोसिएसनले उहाँको यो मागलाई स्वामित्व ग्रहण गरिसकेको छ र यसलाई आफ्नो माग बनाएर नेपाल चिकित्सा सङ्घ आफू लगायत देशका सबै तबका वर्ग समूहका मान्छेहरूलाई लिएर यो चाहिँ आन्दोलनमा अगाडि बढाउन चाहन्छ। सबै जनसमुदायको एउटा समर्थन चाहन्छ नेपाल चिकित्सा सङ्घले। र हामीले भोलि बाध्य भएर कठोरभन्दा कठोर कदम चाल्न बाध्य हुनेछौँ यो मागको लागि। एउटा कुरा त्यो रह्यो भने दोस्रोतर्फ उहाँले फेरि अनसन बस्नुभयो भने त्यो पनि एउटा दुर्भाग्य हुनेछ। किन भन्दाखेरि 23 दिनसम्म अनसन बस्दाखेरि उहाँको शरीर एकदम क्लान्त भइसकेको छ, उहाँको शरीर एकदम क्षीण भएको छ, उहाँको चाहिँ फेरि पनि अनसन बस्दा उहाँको शरीरलाई कुन किसिमको जोखिम उहाँको शरीरले चाहिँ निम्ताउनेछ भन्न सकिन्न। उहाँको जो एउटा शरीरलाई जीवनै खतरा हुन सक्दछ, त्यसले पनि हामीलाई चिन्तित बनाएको छ। भने अर्कोतर्फ अहिले अल्झिएको, अहिले बल्झिएको यो चिकित्सा शिक्षा ऐन जुन किसिमले पास हुन सकेको छैन नि, अहिले संसदमा छ नि, त्यसको पनि त्यसलाई पनि हामीले निकास चाहिएको छ। र यहाँले जुन उठाउनुभयो त्यो निकास दिने क्रममा अथवा चिकित्सा शिक्षा ऐनलाई पारित गर्ने सवालमा केही बुँदाहरू आवश्यक छ भने सम्बोधन गर्न सकिन्छ। जस्तो त्यसमा डाक्टर गोविन्द केसी, उहाँको पक्ष, उहाँहरूको साथीहरू, नागरिक समाज अथवा माथेमा आएकै प्रतिनिधिहरू, नेपाल चिकित्सक सङ्घले पनि सबैले भूमिका निर्वाह गरेर गिभ एन्ड टेक, संसारमा जहाँ पनि हेर्नु विन विन भन्ने गिभ एन्ड टेक पनि हुन्छ। नेकपा माओवादीले त्यत्रो 12 वर्षसम्मको चाहिँ आन्दोलनमा त चाहिँ हिंसाको आन्दोलनमा त सहमतिमा गयो भने डाक्टर गोविन्द केसीले भनेकै कुराहरू माथेमा आयोगमा रहेका प्रत्येक बुँदालाई कपी एन्ड पेस्ट गरेर ऐन बनाउने कुरा त्यो चाहिँ कति सम्भव छ होइन? त्यो कुरो उहाँले पनि मूल्याङ्कन गर्नुपर्दछ। गोविन्द केसीलाई पक्ष उहाँ पनि यो कुरामा चाहिँ यहाँ आत्मसात गर्नुपर्दछ कि हिजो चाहिँ चिकित्सा यो माथेमा आयोग बनाउने क्रममा केही बुँदाहरू चाहिँ त्यस्तो अव्यवहारिक छन्, त्यता केही बुँदाहरू परिवर्तनै गर्न सक्ने आवश्यक छ भनेदेखि परिवर्तन गर्नुपर्दछ।
त्यही त अब जस्तो अरू प्रस्तावित मेडिकल कलेजहरूका हकमा चाहिँ आयोग पनि चाहिने, ऐन पनि चाहिने होइन, ऊ चाहिँ रोकेर राख्न पनि ऐनको बारेमा यत्रो डिबेट चलिरहेछ, अनि यो नेसनल मेडिकल कलेजलाई चाहिँ यो केही पनि नचाहिने।
त्यो मैले यहाँलाई त भन्दैछु मैले। हजुर, यस्तो छ, यदि हाम्रो भनाइ के हो भने यदि यी सबै भावनाहरू निजी मेडिकल कलेजका अथवा देशभक्त इमान्दार लगानीकर्ताहरूको भावनाहरू समेटेर उनीहरूका भावनाहरूलाई सम्बोधन हुने गरी, गोविन्द केसीको नै भावना समेट्ने गरी, त्यसै गरी माथेमा आएका मर्महरूलाई पनि समेट्ने गरी कसरी एउटा राम्रो ऐन बनाउन सकिन्छ, त्यसको लागि एउटा बृहत छलफल गरेर एउटा व्यापक सहभागिता गराएर एउटा समझदारीमा जानुपर्ने हुन्छ। त्यो समझदारी गरिसकेर चिकित्सा ऐन पास भयो भने त यी सबै बुँदाहरू स्वतः यसैभित्र रहिहाल्छन्, गइहाल्छन् नि। उसले उठेका सवालहरू यी सम्बन्धनका सवाल जति पनि सवालहरू छन्, यदि हामीले यसलाई चाहिँ चिकित्सा शिक्षा ऐन पास गर्न सक्यौँ भने त यी सबै कुराहरू स्वतः विलुप्त भएर जान्छन्। त्यस अर्थमा चिकित्सा शिक्षा ऐन पनि एउटा ल्याउनु पर्ने आवश्यकता छ।
होइन, तर अब यो अहिले अगाडि दिया अनुमतिको पनि कसरी विलुप्त होला र?
यस्तो हुन्छ, ऐनले चाहिँ अहिलेसम्म जे जस्तो अवस्थामा भए पनि
त्यस ऐन लागू भइसके पछाडिको हकमा चाहिँ त्यो होला।
यस्तो हुन्छ। त्यसमा के गर्न सकिन्छ, अहिलेसम्म पूर्ण रूपमा मेडिकल कलेज स्थापना नभइसकेको अवस्थामा, किनभने फ्याकल्टी बोर्डले निर्णय गर्न बाँकी नै छ। जस्तो यहाँलाई मैले निवेदन गरेँ कि त्रिभुवन विश्वविद्यालय सम्बन्धन दिँदैमा त्यो कुरो सम्बन्धन भएर स्वतः मेडिकल कलेज खुल्ने होइन, त्यसको लागि एउटा प्रक्रिया छ। फेरि फ्याकल्टी बोर्डले निर्णय नै गरेको छैन। पहिलो कुरा यसै पनि यो चाहिँ इलिजिटिमेट भएको अवस्था छ, त्यसले गर्दाखेरि उसले सङ्ख्या तोक्नु पर्दछ र प्राविधिक पक्षबाट त्यसको मूल्याङ्कनै भएको छैन नि त। जस्तो त्रिभुवन विश्वविद्यालय नीतिगत रूपमा सम्बन्धन दिने कुरालाई चाहिँ अगाडि बढाए तापनि अरू प्रक्रियाहरू धेरै छन्, अथवा यो मेडिकल कलेज स्थापना भइसकेको होइन, एउटा प्रक्रियामा रहेको भन्ने सम्झाउनु पर्यो। र त्यसैले गर्दा यदि नेपालमा राजनीतिक सहमति भइदियो भने राजनीतिक पार्टीहरूले अघि जुन मैले भने नि विभिन्न सरकारवालाहरूलाई सहमतिमा लिएर चिकित्सा ऐन पास गर्न सकियो भने त यी कुराहरू यसैभित्र समेटिहाल्छन् नि। जस्तो शिक्षा शिक्षा ऐनले स्थापित भइसकेका मेडिकल कलेजहरूको हकमा पनि निर्णय लिन सक्दछ भने स्थापना नभएको अथवा स्थापना हुने क्रममा रहेका मेडिकल कलेजको सन्दर्भमा त चिकित्सा शिक्षा ऐनले यसै पनि यसलाई समेट्दछ र यो समस्या सदालाई अन्त्य हुन्छ। र मलाई दुःख चाहिँ के लागेको छ भने अब सबै मान्छे जिम्मेवार हुनु पऱ्यो। हेर्नुहोस्, डाक्टर गोविन्द केसी उहाँको पक्ष भनौँ न, अथवा म पनि उहाँ एउटा गोविन्द केसीले उठाउनुको एक किसिमको चिकित्सा शिक्षाको सुधारको लागि म समर्थक, हृदयतः समर्थक छु। मैले भन्ने यति मात्रै खोजेको के हो भने चिकित्सा शिक्षा ऐन कतै यो चाहिँ किनारा लाग्ने हो कि भन्ने डर भयो। किनभने हिजो तपाईँलाई थाहा छ करिब करिब सहमतिमा पुगेको अवस्था थियो। जस्तो यहाँको यो लोकप्रिय कार्यक्रममा एकजना मान्य सभासदले आज हाम्रो सहमति भयो, हामी दुईवटा मेडिकल कलेज स्वीकृति पाएको अवस्था छ, अब चाहिँ अनसन गर्न पर्ने छैन भनेर हामीले खुसी मनाएको हो नि त यो ठाउँमा। आज हामी त्यही ठाउँमा फेरि चाहिँ एउटा एक किसिमको चाहिँ गुनासोहरू हामीले पोखेको अवस्था छ। भन्दाखेरि त के भने अब फेरि पनि त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ यो सबै सरकारलाई राखेर केही गुनाहरू नेपाल चिकित्सा सङ्घका पनि केही गुनासाहरू छन्। हेर्नुहोस्, त्यो यो विभिन्न विश्वविद्यालयहरूका पनि गुनासा छन्। जस्तो नेपाल मेडिकल काउन्सिलको सदस्य भएको नाताले मैले के भन्छु भने संसारमा जहाँ पनि मेडिकल शिक्षालाई र मेडिकल सेवालाई एउटै संस्थाले गभर्न गर्छ, एउटै संस्था रेगुलेट गर्छ, एउटै नियम निकाय हुन्छ जहाँ पनि। हामी यहाँ के भइदियो भन्दाखेरि मेडिकल काउन्सिल एउटा अवस्था रहिरहेको अवस्थामा यो मेडिकल काउन्सिलले अहिलेसम्म यो नियमन गर्ने गरेको चाहिँ शिक्षाको पाटोलाई चाहिँ अहिले चिकित्सा शिक्षा प्रस्तावित चिकित्सा शिक्षा आयोगले लिने भयो। त्यस अर्थमा चाहिँ कतै यो डुप्लिकेसन हुने हो कि अथवा चिकित्सा सेवाको पाटो चाहिँ कमजोर हुने हो कि त्यो पक्ष चाहिँ कमजोर भएर भोलि चाहिँ एउटा एक किसिमको द्वन्द्व पैदा हुने हो कि भन्ने एउटा सवाल पनि पैदा भएको छ। र त्यसै गरिकन अहिले चिकित्सा शिक्षा आयोगमा जुन आयोगको जुन परिक्रमा गरेको जुन एउटा प्रस्तावित गरिएको छ, चिकित्सा शिक्षा आयोगमा व्यक्तिमा निहित अधिकार चाहिँ अपरिमित अधिकारले भोलि अर्को समस्या पैदा हुने हो कि फेरि यसका विरुद्धमा फेरि डाक्टर गोविन्द केसीले अनसन गर्नुपर्ने हो कि भन्ने पनि शङ्का छ। किनभने मैले यहाँलाई निवेदन गरौँ कि हरेक कुराहरू ऐन कानुनभन्दा पनि नियतद्वारा निर्देशित हुन्छ। त्यसले गर्दा कोही मान्छेको एउटा व्यक्तिगत नियत खराब हुँदैमा सबै कुरो खतम हुने किसिमको एउटा लोकतान्त्रिक यो चाहिँ हुनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यता हो। हेर्नुहोस्, यस अर्थमा चाहिँ मैले यहाँलाई फेरि निवेदन गर्न चाहेँ छोटकरीमा कि यो उहाँको सम्बन्धन, यो सम्बन्धन पहिला गएर फ्याकल्टी बोर्डबाट नै पास हुनुपर्थ्यो, पास भएकै छैन। त्यस अर्थमा यो अवैधानिक छ, यो अस्वाभाविक छ। 3 वर्ष पुरानो यो निरीक्षणलाई आधार बनाएर गर्ने कुरै आउँदैन। त्यसपछि धेरै मुलुकमा पानी बगिसकेको छ, बागमतीमा धेरै पानी बगिसकेको छ, नेपालमा ठुला ठुला भूकम्पका घटनाहरू घटिसकेका छन्। त्यसले गर्दा 3 वर्ष अगाडि निरीक्षण गरेर तालचा लगाएर राखिएको मेडिकल कलेज अहिले चाहिँ अचानक मेडिकल 100 जना विद्यार्थीलाई लगेर त्यहाँ चाहिँ विद्यार्थी लगेर हुलेर त्यहाँ मेडिकल एजुकेसन गर्ने कुरा सम्भवै छैन। तर नेपाल मेडिकल एसोसिएसनले फेरि म भन्न चाहन्छु, हामी कुनै मेडिकल कलेजको समर्थक विरोध होइनौँ, यो कुरो म प्रश्न पार्न चाहन्छु। हामीले नेसनल मेडिकल कलेजको विरोधी पनि हामी नेपाल मेडिकल एसोसिएसन होइन, मनमोहन मेडिकल कलेज नेपाल विरोधी होइन, सर्भाइभल अफ the fittest हो। जुन अहिले 10% कुनै पनि मेडिकल कलेजहरू नखोलिने भन्ने जुन प्रावधान छ, यसको पनि सान्दर्भिकता औचित्य प्रमाणित हुनुपर्दछ भनेर हामीले माग गरिरहेको अवस्था छ। यसलाई पनि कसरी लगानीकर्ताहरूको चाहिँ लगानीलाई सुरक्षा कसरी हुनसक्छ त्यो कुराको प्रत्याभूति हुँदै ऐनलाई चाहिँ आवश्यक छ भने परिमार्जन गरेर ऐन पास, तुरन्त ऐन पास हुनुपर्दछ, यसमा सबैको सहभागिता हुनुपर्दछ। तर भइदियो के भन्दाखेरि फेरि चाहिँ विषयान्तर भएर अहिले चाहिँ नि एउटा सम्बन्धनमा गएर हामी ठोकिने, साराको ध्यान त्यतै केन्द्रित हुने, चिकित्सालय त्यसैले आन्दोलन गर्नुपर्ने, गोविन्द केसी सम्बन्धनलाई अनसनमा बस्नुपर्ने परिस्थिति भइदियो भने त हामी अवश्य बाध्य, हामीले एकातर्फ सम्बन्ध फिर्ता लिनको लागि, दोस्रो चिकित्सा ऐन पास हुनको लागि, तेस्रो कुरा चाहिँ चिकित्सा हाम्रा नेपाल मेडिकल एसोसिएसनले राखेका मागहरू सहित हामीले चाहिँ अहिले हाम्रो धैर्यताको पराकाष्ठा नाइसकेको हुनाले हामी आन्दोलनमा जान बाध्य भएका छौँ।
तपाईँहरू पनि आन्दोलन गर्नुहुन्छ अब यो सम्बन्धन फिर्ता लिन भनेर? कहिलेबाट,
हामी 72 घन्टाको हामीले अल्टिमेटम दिएका छौँ, त्यसपछि हामी कडा आन्दोलन जान्छौँ।
कहिले दिनुभएको छ 72 घन्टा?
आजबाट हामी आज हामीले चाहिँ वक्तव्यद्वारा आजको मिटिङले त्यो चाहिँ फैसला गरिसकेको छ र हामी फेरि बसेर हामी बन्द हडतालका बद्ध, तर हामी यथासम्भव जनतालाई दुःख नदिने हिसाबले हामी चाहिँ आन्दोलन अगाडि बढाउँछौँ।
ए भने अबको 72 घन्टापछि तपाईँहरू आन्दोलित हुनुहुन्छ। ए बन्द हडताल भने अस्पतालहरू बन्द गर्नुहुन्छ,
अस्पतालहरूमा सेवालाई कसरी जनतालाई चाहिँ बढीभन्दा बढी जनता सेवा पाओस् भन्नका लागि त्यो कुरा पनि हामी संवेदनशील छौँ। त्यो संवेदनशीलतालाई आत्मसात गर्दै हामी कार्यक्रम अगाडि बढाउँछौँ।
अब डाक्टर भण्डारी, यो जुन अहिलेको जुन यो कुरा छ, यो एउटा मात्रै घटना होइन, एउटा प्रवृत्तिको कुरा हो।
हजुर, राइट,
अब हाम्रो अहिले समाजमा चाहिँ जे घटनाहरू घटिराखेका छन् यसलाई चाहिँ सरस्वती तपाईँले कसरी हेर्नु भएको छ यो सम्बन्धनको एउटा कुरा?
हजुर
किनभने समग्र विरोध भइराखेका बेलामा त्यत्रो तपाईँको संसदीय समितिहरूभित्र एउटा सहमति गरिकन बाहिर आएको कुरा त त्यति बेला फेल भएको थियो भने यो त अब यसको विषय पनि त्यति उठाएको थिएन, यो अचानक यो सम्बन्धन दियो, यसका लागि महत्त्वपूर्ण जिम्मेदार को को भए?
हजुर, राइट राइट, हजुर हजुर, दियो,
जस्तो भिसी रेक्टर लगायत सबै त्रिभुवन विश्वविद्यालयको ती जो त्यहाँ चाहिँ हुनुहुन्छ उहाँहरू पदाधिकारी, उहाँहरू मात्रै हुन् या यसमा चाहिँ अरू मुलुकको राजनीति पनि यसमा समावेश छ?
हजुर हजुर
किन सबै कुरा राजनीतिले गाइड गरेको छ, राजनीतिक दलका नेताहरू मिल्यो भने यहाँ जे पनि कुरा सम्भव असम्भवलाई सम्भव बनाउने गरिएको छ।
हजुर हजुर हजुर
त त्यस्तो के देख्नु भएको छ यी प्रवृत्तिहरू जुन भएको छ नि, जस्तो यो एउटा घटना मात्रै होइन, अरू थुप्रै यस्ता घटनाहरू हामीले दिनानुदिन देखाएको छौँ।
हजुर,
अघिल्लो पटक अघिल्लो सरकार जाने बेलामा क्याबिनेटले सरकारले राजीनामा दिइसके पछाडि एउटा ठुलो विद्युत आयोजना चाहिँ चिनलाई दिने निर्णय भयो, त्यसमा कोही पनि बोलेनन्।
हो हो हो, बोलेनन्, हो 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 नि, हजुर।
त्यस्ता धेरै घटना तपाईँले हेरिराख्नु भएको छ नि, सामाजिक एउटा अभियन्ताका नाताले तपाईँले यो घटनाहरूलाई कसरी लिनुभएको छ?
यो घटना व्यथिति र ललेसनेसको ज्वलन्त उदाहरण हो। यस्ता उदाहरण थुप्रै छन्, तर यहाँले पटक पटक उठाइरहनु भएको छ र त्यसले मलाई पनि टच गरेको छ र प्रत्येक नेपालीलाई टच गर्न जरुरी छ भने किन छ भने एकातिर ऐन पार्लियामेन्टमा छ, प्रक्रियामा छ, अर्कोतिर डाक्टर गोविन्द केसी सत्याग्रहमा छन्, त्यही बिचमा सम्बन्धन दिइन्छ। अरू 16वटा लेटर अफ इन्टेन्ट दिइएको छ, ती सबलाई दिँदैन, एउटालाई फुत्त दिइन्छ। यसले के देखाउँछ भन्ने कुरो त जगजाहेर छ, क्लियरली बुझ्न सकिन्छ। तर अब यहाँको प्रश्न हुन सक्ला, यस किसिमको व्यथितिको सोलुसन के त? यो सोलुसन त्रिविपीका पदाधिकारीहरू, अहिलेका पदाधिकारीहरूको मात्रै भूमिका यसमा छैन, योभन्दा अगाडिका पदाधिकारीको पनि भूमिका छ। किनकि प्रतिवेदन दिने, निरीक्षण गर्ने काम त सबै उहाँहरूले गर्नुभएको छ नि, उहाँहरू पनि यसमा तानी नै पर्छ। तर उहाँहरूले मात्रै यो निर्णय गरिरहनु भएको छैन, यसमा राजनीतिक नेतृत्व तह पनि यसमा जिम्मेवार छ। किनकि खाने बेलामा ठुला दलहरू सबै एक हुन्छन्, यहाँ एक दल जस्तो छ, पञ्चायत जस्तै छ। खानेकुरामा यिनीहरूको विमति नै छैन, जेमा विमति हुनुपर्थ्यो त्यहाँ विमति हुँदैन, जेमा विमति हुनु हुँदैन थियो त्यहाँ विमति गर्छन्। सत्तामा पुग्नका लागि सिङ्गो मुलुकलाई चाहिँ नि रोक्छन् यिनीहरू, अनि सत्तामा पुगेपछि जे पनि गर्छन्। त्यसैले यो एकदलीयताकै अर्को एउटा उदाहरण जस्तो भएको छ। त्यसैले एकदलीय प्रवृत्तिलाई त हटाउनै पर्छ। त्यसले समस्याको समाधान भनेको सुशासन नै हो। हामीसँग लोकतन्त्र छ, हामीसँग गणतन्त्र छ, हामीसँग सङ्घीयता छ, हामीसँग धर्मनिरपेक्षता छ, समावेशिता छ। यी पाँचवटा हाम्रो संविधानका खम्बा हुन्। यो संविधानभित्र बसेर लोकतन्त्रलाई लुटतन्त्रमा परिवर्तन गर्ने यी जुन कर्ताहरू छन्, यिनीहरूले जसरी प्रोटेक्सन गरेका छन् यी भिसी लगायतका मान्छेहरूलाई, यिनीहरूलाई नै पिपलले शान्तिपूर्ण तरिकाले कारबाही गर्नुपर्छ। त्यो कारबाही भनेको भोट नदिने, आउँदो इलेक्सनमा हराउने नै हो, त्योभन्दा अर्को कुनै उपाय नै छैन।
सोलुसन?
सोलुसन त्यही हो। राम्रा मान्छे सत्तामा आउनु पर्यो, जुनसुकै पार्टीका होस्, काङ्ग्रेसबाट आओस्, एमालेबाट आओस्, माओवादीबाट आओस्, अरू या कुनै पनि पार्टीबाट। राम्रो मान्छे भनेको संविधान र कानुनभित्र बसेर, कानुनको शासनभित्र बसेर काम गर्ने। राजनीतिले कानुन र संविधानलाई डोर्याउने होइन कि संविधान र कानुनले राजनीतिलाई डोर्याउनु पर्यो, त्यही नै समाधान हो।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँ दुवैजनालाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद, यहाँले हामीलाई जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र विशेष गरी आज म जो मित्रसँग यहाँ साक्षात्कारमा छु, उहाँ एउटा चाहिँ सामाजिक कानुन व्यवसायी भएर पनि, कानुनको विद्यार्थी भएर पनि चिकित्सा शिक्षामा भएका विकृत विषयको विरुद्धमा उहाँले जुन आवाज उठाइरहनु भएको छ, उहाँहरू सबैलाई, उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढोन्डीराज पौडेल र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँहरूसँग जुन अहिले चिकित्सा शिक्षा सुधारका सन्दर्भमा डाक्टर गोविन्द केसी र उहाँको अभियान लगायत समग्र राष्ट्रिय स्तरबाटै जुन बहस भइराखेका बेलामा यो आयोग बनाउन ऐन ल्याउनका लागि संसदमा विचाराधीन रहेका बेलामा काठमाडौँ नेसनल मेडिकल कलेजका नाममा जुन सम्बन्धन दिएको छ, यो सम्बन्धनको चौतर्फी विरोध भएको छ। यसका कारणहरू हामीले जान्ने प्रयत्न गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।